तपाईँको अवस्था कस्तो छ मलाई थाहा छैन, तर परमेश्वर वृद्धि गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर चाहनुहुन्छ बढ, परमेश्वर चाहनुहुन्छ बढ, वृद्धि हौ, फलदायी हौ, केही गर, बढ। हामीलाई हरेक बढ्न चाहन्छ भने परमेश्वरको साथ साथ बढ्नुपर्छ, परमेश्वरको उपस्थितिद्वारा र सहायताद्वारा बढ्नुपर्छ। नत्र हामी केही क्षेत्रमा बढ्छौँ, अर्को क्षेत्रमा गुमाइ भ्याउँछौँ, घटिराखेका हुन्छौँ। परमेश्वरबाट अलग रहेर हामी कोही होइनौँ, केही गर्न सक्दैनौँ। त्यो र हाम्रो अद्भुत र अलौकिक वृद्धिको लागि परमेश्वरमा हामी भरोसा गर्नुपर्छ। त्यस कारणले तपाईँ र म हरेक क्षेत्रमा स्पिरिचुअल्ली भित्र विश्वासमा बढेको, आर्थिकमा बढेको, बुद्धिमा बढेको, खुबीमा बढेको, क्षमतामा बढेको, सबै कुरामा परमेश्वर चाहिँ बढेको चाहनुहुन्छ क्या। सबैलाई स्वागत छ। आजको वचनको शीर्षक हो वृद्धि गर्ने परमेश्वर, गड अफ इन्क्रिज। परमेश्वरको दिमागमा बढाउने कुरा मात्रै छ। परमेश्वर हामी सबै बढेको चाहनुहुन्छ। परमेश्वर तपाईँसँग भएको थोक पनि बढाइदिन चाहनुहुन्छ। पृथ्वीमा जति पनि बोट बिरुवा बनाउनु भयो नि, हरेकमा बिउ हालिदिनु भयो। किन बिउ हाल्नुभयो? बढोस् भनेर। तपाईँ र मैले खाने हरेक फलमा बिउ हुन्छ भनेको। जस्तै बिहान मेरो छोरोले आँप खाँदै थियो, आँप यत्रो खोज्दा फाले, किन फाले भने त्यो बिउ रहेछ डल्लो यत्रो है। खरबुजा खाने हो भने के हुन्छ? त्यहाँ पनि कालो कालो बिउ हुन्छ। मेवा खानुहोस्, कति धेरै बिउ हुन्छ। परमेश्वर चाहिँ त्यो बिउ किन बनाएको भन्दा बढोस्, नसकियोस्, नरित्योस्, प्रशस्त होस्, बढोस्। परमेश्वरको सोचमा वृद्धि भएको कारणले, बढाउने परमेश्वर भएको कारणले पृथ्वीको जीवित जीवात्मा हरेकमा केही न केही बिउ हुन्छ है। मान्छेहरूमा पनि बिउ हुन्छ, पुरुषमा विशेष गरेर। अनि फेरि स्त्री पनि अब बुढाबुढी एक भन्दैन, तिनीहरू अब दुई होइन नि, एक भन्छ नि, बिउ हुन्छ। ताकि किन धेरै छोरछोरी जन्माओस् र पृथ्वीमा भरिउन् भनेर। प्रेरितको पुस्तक 17 अध्यायको 26 भन्छ, एकजनाबाट पृथ्वी सुरु गर्नुभयो, अहिले 8 अरबभन्दा बढी मान्छे छन्। सुरुवात गरेको एकजनाबाट, एकजना, कल्पना गर्नुहोस्, पृथ्वीमा एकजना मात्रै थियो कुनै दिन। एकजनाबाट सुरु गरेर परमेश्वरले त्यसपछि उसको लागि श्रीमती बनाइदिनु भयो, ताकि बुढाबुढी माया प्रेममा फसेर बच्चा जन्माउन् भनेर। त्यो बढ्दा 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 अहिले आएर 8 अरब पुगे, एकजनाबाट सुरु गर्नुभयो। हालेलुया। तपाईँको अवस्था कस्तो छ मलाई थाहा छैन, तर परमेश्वर वृद्धि गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वर चाहनुहुन्छ बढ, परमेश्वर चाहनुहुन्छ बढ, वृद्धि हौ, फलदायी हौ, केही गर, बढ। तर तपाईँ हामी बढ्न सक्दैनौँ है। एउटा पद पढौँ न, कसैले एउटा पद खोल्न सक्नुहुन्छ? पहिलो कोरिन्थी 3:6 र 7, 7 छ कि छैन? मैले रोपेँ, पावलले भन्छन्, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। 7 पद म पढ्छु ल। तर यसकारण रोप्ने केही होइन, पानी हाल्ने पनि केही होइन, तर परमेश्वरले मात्र वृद्धि दिनुहुन्छ। भनेपछि हामी आफूले बढ्न सक्दैनौँ, हामीलाई हरेक बढ्न चाहन्छ भने परमेश्वरको साथ साथ बढ्नुपर्छ, परमेश्वरको उपस्थितिद्वारा र सहायताद्वारा बढ्नुपर्छ। नत्र हामी केही क्षेत्रमा बढ्छौँ, अर्को क्षेत्रमा गुमाइ भ्याउँछौँ, घटिराखेका हुन्छौँ। नत्र मेरो साथी जस्तै हुन्छ। एकजना साथी जापानमा काम गर्न गएको, त्यो कोही नपस्ने चाहिँ मेसिन पनि नपस्न मिल्ने तातोभित्र पसेर काम गरेछन्, टाकले सबै कपाल उक्लेर गयो। किन गयो भने त्यो तातोले। पैसा त कमायो तर के गुम्यो? कपाल गुम्यो। उस्तै पऱ्यो भित्र के के भयो भन्ने थाहा छैन। मैले यहाँ भन्न चाहेको कुरा केही गुमाएर होइन है, तर परमेश्वर सँगसँगै बढेर अगाडि बढ्नुपर्छ। परमेश्वर वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर सबै कुरा बढाउनुहुन्छ। जस्तै बोट बिरुवालाई तपाईँले रोप्नुहुन्छ, खेती रोप्नुहुन्छ, कतिजना हुनुहुन्छ आफै बढ्ने, बिहान जाँदाखेरि बिरुवा बढ्यो कि बढेन भनेर हेरेर खोतलेर अनि अलिकति तानतुन गर्ने, ए अलिकति बढाउनु पर्यो म बढाउँछु भनेर। कतिजना हुनुहुन्छ किसान? यहाँ किसान सब व्यापारी मात्रै हुन्, धनाढ्यहरू मात्रै हुन् क्या? आमेन। खेती घर साग लाउने कोही छ कि छैन? हो, उहाँले साग लाउनुहुन्छ। त्यो साग तपाईँ बिहान गएर पात ठुला बनाउनुहुन्छ कि परमेश्वरले बढाउनुहुन्छ त्यो पात? तपाईँको काम एउटा हो रोप्ने, दोस्रो काम पानी र मल हाल्ने, थपक्क बस्ने हो, सत सुत्ने, ऊ बढिरहेको हुन्छ। बढाउने काम परमेश्वरको, टेन्सन गर्नु पर्दैन। तर परमेश्वर बढाउने परमेश्वर हामीसँग हुनुहुन्छ र बढेको चाहनुहुन्छ। यहाँनिर मर्कुस 4 अध्यायको 26 देखि 29 सम्म हेऱ्यौँ भने त्यहाँ पनि हामी पाउँछौँ होला। यहाँ यसो लेखेको छ, मर्कुस 4:26 म पढेर सबैको लागि सुनाउँछु ल। यहाँनिर यसो कस्तो गजबको लेखेको छ है, यहाँ यसो लेखेको छ, उहाँले भन्नुभयो परमेश्वरको राज्य यस्तै हो, कुनै एकजना मानिसले जमिनमा बिउ छर्छ, ऊ सुते पनि जागा रहे पनि रात दिन बिउ चाहिँ टुसाउँछ अनि बढ्छ। त्यसपछि कसरी बढ्छ कसैले जान्दैन, कसरी बढ्छ कसैले जान्दैन। सबैले भन्नुहोस्, म कसरी बढ्छु भोलि, म कसरी आशिषित हुन्छु थाहा छैन, तर तपाईँ हुन्छै हुन्छ क्या। तर थाहा नहोला कसरी कसरी परमेश्वरले बढाउनुहुन्छ। र निश्चित रूपमा अब्राहमलाई भन्नु भएन, अब्राहमलाई के भन्नुभयो? तपाईँले हिब्रू 6:13-14 तिर हेर्नु भने surely I will bless you and increase you or multiply you भन्यो। निश्चित रूपमा तँलाई आशिष दिनेछु, निश्चित रूपमा तेरो वृद्धि गर्नेछु, तँ आशिषको मूल हुनेछस्, तँलाई आशिष दिन्छु। अब्राहमलाई के पनि भन्नुभयो? तेरा सन्तान आकाशका तारा जत्तिका हुनेछन्, तेरो सन्तान बालुवाका कोण जति हुनेछन्। तर त्यतिखेर अब्राहम एक्लै थियो, सारा श्रीमती थिइन्, तर श्रीमती बाँझी। परमेश्वर भन्नुहुन्छ, ए तेरा सन्तान तारा जत्तिका बालुवाका कोण जति हुनेछन्, तर पेटमा आफ्नो फेरि हेर्दा बाँझो। परमेश्वर चाहिँ हावा रहेछ क्या हो, बाँझो भएको देख्नु भएको छैन? म त बच्चा पैदा गर्न सक्दिनँ, रजस्वला बन्द भयो, वृद्ध भए। परमेश्वर वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ, असम्भवलाई सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। जहाँ बाटो छैन परमेश्वरले बाटो बनाउनुहुन्छ। सबैले भन्नुहोस्, बाटो नभएको ठाउँमा बाटो बनाउने, उजाड स्थानमा खोला बगाउने परमेश्वर हुनुहुन्छ। असम्भवलाई सम्भव गर्ने परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई उहाँ बढेको चाहनुहुन्छ, बढाउन चाहनुहुन्छ, तर तपाईँले भन्नुहोला केही देख्दिनँ त उपाय, कमजोरी मात्रै देख्नु होला, आफूसँग भएको कमजोरी, मसँग यो कमजोरी त्यो कमजोरी, तर परमेश्वरले चाहिँ बढाएरै छाड्नुहुन्छ। आमेन। टेन्सन गर्ने होइन, चिन्ता गर्ने होइन, तर बढाउने परमेश्वरमा भरोसा गर्नुहोस्। कसरी बढ्छ कसैले जान्दैन। 28 पढौँ। यहाँ 28ले भन्छ, जमिन आफैले उमार्छ, पछि पहिला टुसा दिन्छ, त्यसपछि बाला, त्यसपछि बाला पछि दाना लाग्छ। जब अन्न पाक्छ त्यो तुरुन्तै त्यसले हँसिया लगाउन थाल्छ, किनभने फसलको बेला आइपुगेको हुन्छ। हालेलुया। सबैले भन्नुहोस्, आफै काम हुन्छ। अनि किसानलाई कतिलाई थाहा हुन्छ, ए पाक्यो, अब त पाक्यो, हँसिया भण्डार खाने बेला मात्रै थाहा हुन्छ उसलाई, नत्र कि थाहा हुन्छ, बढेको बेला थाहा हुँदैन, कति कसरी बढ्यो कसरी बढ्यो बढ्यो, तर पाक्न चाहिँ पाक्यो। अनुमान चाहिँ लाउन सक्छ, अबको 15 दिनमा काट्ने बेला हुन्छ है, अनुमान लाउन सक्छन् तर बढाउन सक्दैनन्। परमेश्वर बिना हामी कोही होइनौँ क्या, हामीलाई हरपल परमेश्वर चाहिन्छ। हामी चाहेर केही गर्न सक्दैनौँ। चाहेर हुन्छ त म बाँच्छु भने। हिजो अस्ति हामी यहाँभन्दा 3 किलोमिटर तल 2 दिन अगाडि एउटा गाडी दुर्घटना भएर 3जना मान्छे बितेछन्। एकजना पास्टरले हाल्नु भएको थियो, मेरो छेउमा गाडी पल्ट्यो, 3जना मरे, अरू घाइते भयो भनेर। अब ती मान्छेका के सपना थिएनन् होला र घाइते हुने र मर्नेका सपना त थियो होला नि त। तर मान्छेका सपना सबै पुरा हुन्छन् भन्ने छैन। तर परमेश्वरमा भरोसा गऱ्यौँ, परमेश्वरसँग गाँसिरह्यौँ, घनिष्ठ भइरह्यौँ भने परमेश्वरले सुरक्षा दिनुहुन्छ, त्यो भरोसा गरौँ हामी। आमेन। त्यही भएर याकुबको पुस्तकले भन्छ, आज यो सहरमा जाउँला, त्यो सहरमा जाउँला, यसो गरौँला उसो गरौँला भन्नेहरू खबरदार, बरु तिमीहरूले चाहिँ बाँच्यौँ भने, प्रभुको इच्छा भयो भने हामी यसो गरौँला उसो गरौँला, प्रभुको साथ रह्यो भने भन्नुपर्छ, प्रभुको अनुग्रहले म केही गर्न सक्छु भन्नुपर्छ। एक्लै भन्यो भने नहुन पनि सक्छ, जे नि हुनसक्छ। एक दिनमा नि 1.5 लाख मान्छे मर्छन् अरे संसारमा। कति लाख? 1.5 लाख मान्छे मर्छन्। सबैका सपना थिए, कोही चाहिँ बच्चादेखि लिएर वृद्धसम्म सबै किसिमका मान्छे मर्छन्।
समस्या र चाहिँ मृत्यु बाजा बजाएर आउँदैन। अब यति बेला आउनेछ भने कोही झ्याप्प मर्छन्, कोही कालले मर्छन्, तर मर्ने मरिराखेका छन्। मैले यहाँनिर भन्न चाहेको कुरा, परमेश्वरले तपाईँलाई लामो आयु दिउन। आमेन। तपाईँको जवानी चिल्को जस्तो फेरि नयाँ होस्। You can live a fresh life, ताजा जीवन क्या, जति जति ताजा, वाव, परमेश्वर बोकेको जस्तो क्या। आमेन। परमेश्वरले त्यो दिन सक्नुहुन्छ। मैले यहाँनिर भन्न चाहेको कुरा के हो भने, परमेश्वरबाट अलग रहेर हामी कोही होइनौँ, केही गर्न सक्दैनौँ। त्यो र हाम्रो अद्भुत र अलौकिक वृद्धिको लागि परमेश्वरमा हामी भरोसा गर्नुपर्छ। सबैले नजिकको साथीलाई भन्नुहोस्, अद्भुत र अलौकिक वृद्धिको लागि परमेश्वरमा भरोसा गर्नुहोस्। हामीले बढाउन सक्दैनौँ। म चाहन्छु तपाईँको व्यापार छ भने व्यापार बढेको, जागिर छ भने त्यसमा पनि पदोन्नति भएको, तपाईँ बेरोजगार हुनुहुन्छ भने केही सुरुवात गरेको, होइन, जोखिम मोलेको, अगाडि बढेको, है, रिस्कमा अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। आमेन। केही न केही सबैले गर्नुपर्छ। म भन्छु, बाइबलले नि भन्छ भन्न त, केही गर्नुहुन्न भने नखानुहोस् तपाईँ, र केही गर्दैन भने त्यसलाई नदिनुहोस् पनि, त्यसको जिन्दगी बर्बाद गरेको पनि हो। केही गर्दैन भने खा बस भन्नु पनि अपराध रहेछ। बाइबलले भन्छ नखानेले, काम नगर्नेले नखाओस् भन्छ डुलुवाहरूले। बिना चैनको डुलुवा भनेको को थियो? कैन, त्यो श्रापित आत्मा बोकेको। परमेश्वरले भन्नुभयो तँ डुलुवा होस्, त श्रापित भएर कसो छ। धेरै श्राप दिँदाखेरि उसले भन्छ मेरो त श्राप धेरै भयो भन्छ, अब मैले दिएको होइन, तेरै कर्मले आयो भन्यो। सबैले भन्नुहोस्, परमेश्वर बढाउनुहुन्छ। व्यवस्थाको पुस्तक 1:9-10 हामीले हेऱ्यौँ भने त्यहाँनिर पनि इजरायलीहरू है कति सुरुबाट अब्राहमबाट सुरु भएका त्यहाँनिर बताउँछ कि उनीहरू पनि तारा जतिका भइसकेका थिए। व्यवस्था 1:9-10 पढौँ है। यहाँ पछाडि पनि छ, तपाईँले स्क्रिनमा हेर्नु होला ताकि सजिलो होस् तपाईँलाई भनेर हामीले अलिकति सहकार्य गऱ्यौँ। ल, यहाँनिर 9ले भन्छ, त्यसबेला मैले तिमीहरूलाई भने म एक्लै तिमीहरूको भार उठाउन सक्दिनँ, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई वृद्धि गर्नुभएको छ, आज तिमीहरू आकाशका तारा झैँ असङ्ख्य भएका छौ। सबैले भन्नुहोस्, ताराहरू झैँ असङ्ख्य भएका छौ। चाहिँ यसले पनि के जनाउँछ? परमेश्वर बढाउने परमेश्वर हुनुहुन्छ, बढाउने परमेश्वर। तपाईँ आत्मिक रूपमा बढेको चाहनुहुन्छ, बढाउने। तपाईँले समुद्रका माछाहरू, आकाशका पन्छीहरूको कुराहरू गर्छौँ, अनि आकाशमा ताराहरू पनि छन्, तर मलाई लाग्छ ताराहरू बढ्छन् कि बढ्दैन मलाई थाहा छैन, तर असङ्ख्य छन्, गर्न सकिँदैन। तर परमेश्वरले हरेक तारालाई नाउँ काटेर बोलाउनुहुन्छ। तर माछाको कुरा गरौँ, माछाले पनि कति धेरै, कतिजना यहाँ ट्राउटतिर जानुभएको छ? ट्राउट भन्ने माछा सुन्नुभएको छ? ट्राउट हो, खान गाह्रो छन् माछा। ए माथि माथि गण्डकी ट्राउटहरू छ के के, त्यतातिर जानुभयो भने माछाको त्यहाँ एउटा फार्म छ। अनि यसो मैले त्यो ट्राउटको बारेमा यसो सोध्दै गर्दा, अनुसन्धान गर्दै गर्दा एउटा ट्राउट माछाले एकचोटि बच्चा पायो, अन्डा पायो भने नि त्यहाँ अन्डा विशेष गरेर 1000देखि 3500 पाउँदो रहेछ। कति? ए ट्राउटै हो त यो। ट्राउट माछाले कति पाउँछ? 1000देखि 3500 गुणा, हजारौँ गुणा। आफू एउटा छ भने उसले आफू जस्ता 3500 जना मान्छे बनाउँछ। कति फ्रुटफुल माछा। त्यो भएर माछा सकिँदैनन् पृथ्वी तल समुद्रमा। कोही कोही माछा यति छन् कि मिलियन्स अफ मिलियन्स जन्माउने माछा पनि छन्। जस्तै उदाहरणको लागि एउटा माछा सालमन माछा भन्नेले उसले 1000देखि 1000 हैनदेखि 17,000सम्म उसले अन्डा पार्छ। कतिवटा अरे अथवा बच्चा, त्यो अन्डाबाट बच्चा जन्मिन्थ्यो नि। सबैले भन्नुहोस् त, 1000देखि कति हजारसम्म? 17,000सम्म बच्चा पाउँदो रहेछ। त्यो भने के हो? परमेश्वरको दिमागमा चाहिँ यति धेरै फ्रुटफुल जनावर, जन्तुहरू, माछाहरू राखिदिनु भएको छ कि फल फल भाइ बढ बढ, समुद्र भरिभरा भएको चाहनुहुन्छ। त्यही भएर एकैचोटि जन्मिँदा 17,000, फेरि 17,000 हुर्कुँदा अर्कोले 17,000, 17,000, 17,000, 17,000, 17,000। अब एउटा अर्को चाहिँ युरोपियन ऱ्याबिट भन्ने चाहिँ एउटा, जस्तै अब अलिकति मुसाको कुरा गरौँ, खरायोको कुरा गरौँ। खरायोले आफ्नो जीवनकालमा 360 जना बच्चा जन्माउँदो रहेछ। एउटा त्यो युरोपियन ऱ्याबिट भन्ने, सबैले भन्नुहोस् त, 360 बच्चा जन्माउँदो रहेछ।
त्यो भने के हो? एउटा खरायो आफू मरे पनि 360 छँदैछन्, अरूले फेरि 360 बनाउन सक्छन्। जुनमा पनि फ्रुटफुल, वृद्धि बढेको, तीव्र रूपमा बढेको परमेश्वर चाहनुहुन्छ। आमेन। तपाईँ पनि बढ्नुहोस्। हाम्रो हेमराजले पहिला एउटा गाडी थियो, अर्को दोस्रो गाडी। परमेश्वर चाहनुहुन्छ कि बढेको खरायो जस्तै बढेको। धान्न नसक्नु होला, अरूलाई उपहार दिनुहोस् बरु, बनायो बना भाइ हो। आमेन। सबैले भन्नुहोस्, फ्रुटफुल, वृद्धि भएको, फलदायी भएको परमेश्वर चाहनुहुन्छ। तपाईँहरू कतिजनाको है, मेरो हजुरआमाले पनि धेरै बच्चा जन्माइन्। मेरो आमा, मेरो हजुरआमा, मामातिरको हजुरआमाले कति 12 हो कि कतिवटा पाइन्? कतिवटा? 12वटा। कतिवटा? 12वटा। हाम्रो गाउँमा कोही कोही त 12 त जिउँदैछन्, 18 पाएको 6वटा गए, 12 कोही कोही जिउँदैछ है। त्यस्तो पहिला पहिला त गाउँमा हुन्थ्यो नि त, ए नन स्टप गएको गयो, त्यो भनेको बढी फ्रुटफुल सोच हो। त्यो के भने एकदमै वृद्धिको सोच। अहिले त एउटा भयो भने कसरी पढाउने, कसरी खुवाउने, परमेश्वरभन्दा बाटो पल्टेर नि परमेश्वरले खुवाउने हो। तपाईँले चाहेर त एक मिनट बढी बाँच्छु भने पनि पाउँदैन मान्छेले, के पालेको भन्ने हो। उपदेशक 2:25 भन्छ हामीले त परमेश्वरको सहायता बिना भात खान सक्दैनौँ भन्छ क्या। तपाईँले बिहान केही खाजा खाना खाएर आउनुभयो भने कुरो बुझ्नुहोस्, बिहान तपाईँको अनुग्रह बढेर खानुभयो हो। परमेश्वरको सहायता बिना हामी खाना खान, बाँच्न र केही गर्नै सक्दैनौँ, सास फेर्न नै सक्दैनौँ। हरपल हामीलाई परमेश्वर चाहिन्छ। आमेन। अलिकति त्यो अब यो खरा यो 300 उति बच्चा पाउँदो रहेछ। अब अलिकति आमाको कुरा गरौँ। एउटा आमा, मैले गिनिज बुक वर्ल्ड रेकर्ड तपाईँले कतिजना सुन्नुहुन्छ होला, यस्तो छ कि अलौकिक भयो भने त्यो वर्ल्ड रेकर्ड हुन्छ। वर्ल्डमा एउटा महिलाले अफ्रिकामा 10जना बच्चा जन्माइछन्। कतिजना बच्चा? 10जनामा चाहिँ 7जना छोरा, 3जना छोरी। यिनको पेट हेर्नुहोस् त कति थियो होला। यो मैले अलिकति तपाईँलाई त कुरो देख्नुभयो। त्यो पनि के हो, आफू जस्ता छ एकैचोटि। फेरि दोस्रोमा कतिवटा पाइनु होला त्यो मलाई थाहा छैन, तर फेरि 10 पाइनु, उनीहरू पनि 3-4 चोटि पाइनु भने 40वटा पाइनु होला क्या तिनले चाहिँ है। त्यो चाहिँ तपाईँले गिनिज बुक वर्ल्ड रेकर्ड जुन छ नि त्यसले बताउँछ। एकजना इन्डियामा एकजना अर्की आइमाले कतिवटा भने चाहिँ 11वटा बच्चा चाहिँ इन्डियामा पनि पाएन। बच्चा चाहिँ एकैले पाए, भित्र पेट पनि कत्रो भयो होला त्यो है। पेट देखाइदियो भने त त्यो आइमा कत्रो रहेछ। ओह ओह, त्यो भने के हो, धन्य हुन् जो जसको पेट ठुलो छ, धेरै बच्चा जन्माउँछन्, फ्रुटफुल है। तपाईँ त्यही भएर बुढाबुढी सँगै बस्छ भन्छ, चिमाट चिमाट्न मिल्छ यसो कोही बुढाबुढी हुनुहुन्छ भने सँगै बस्नु है। त्यही भएर हामीले चाहिँ केटाकेटी यता बस्ने, केटी उता बस्ने, चिमाट्नु पऱ्यो भने क्या ए चिमाट्ने मन थियो भन्नु भएन, त्यो सँगै बसेर यसो चिमाट्नुहोस्, तिमी पनि फ्रुटफुल बन्ने हो कि भनेर चाहिँ। हालेलुया। त्यसरी परमेश्वर चाहिँ हामी चाहनुहुन्छ कि हामी बढेको चाहनुहुन्छ। आमेन। त्यस्तो छ। अनि हरेक पन्छीदेखि लिएर जनावरले पनि के गर्छन्, आफूभन्दा धेरै 5वटा, 10वटा, 20वटा। म एकचोटि सानोमा गोठालो जाँदा त्यतिखेर म 4-5 क्लास पढ्थेँ। अनि हजुरआमाले भन्नुभयो आज गोठाला जा। गोठाला गएको त्यहाँ च्याखुराको मैले उ पाएको थिएँ, त्यो गुण जङ्गलमा एउटा च्याखुरा, हामी नजिकै गाईहरू त्यहाँ राखिरहेको थियौँ। गाई भएको बेला म नजिकै गएर घर नजिकै जाँदै गीत गाउँदै थिएँ, त्यहाँ भुट्टै च्याखुरा निस्क्यो। होइन किन निस्क्यो, केही छ कि भने हेरेको त झन्डै तपाईँको 19वटा अन्डा रहेछ त्यहाँ, मैले देखेको। त्यो चाहिँ मेरो पर्सनल अनुभव हो। च्याखुराको अन्डा एकैचोटि 19वटा त्यहीँ थियो। हरेक पन्छीहरू फ्रुटफुल छन्। यदि फ्रुटफुल नभएको भए अहिलेसम्म हुन देख्न पाउँथेन। त्यस कारणले तपाईँ र म हरेक क्षेत्रमा स्पिरिचुअल्ली भित्र विश्वासमा बढेको, आर्थिकमा बढेको, बुद्धिमा बढेको, खुबीमा बढेको, क्षमतामा बढेको, सबै कुरामा परमेश्वर चाहिँ बढेको चाहनुहुन्छ क्या। आमेन। त्यो बढौँ क्या तपाईँ र म।
यहाँनिर तपाईँले हेर्नुभयो भने उसको कुरा उत्पत्ति 30:30 29 र 30 विशेष गरेर हेर्दा यदि तपाईँले हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ? याकुबको घटना पाउनुहुन्छ। याकुब लाबानकोमा जाँदा उनले के देखे? पहिला थोरै थियो, जब याकुब पुगे धेरै भयो। हेर्नुहोस् त, म आउनुभन्दा अघि सँग धेरै थिए, अहिले प्रशस्त भएको छ। मैले जहाँ जहाँ हात लगाएँ त्यही परमप्रभुले आशिष दिनुभएको छ। तर अब त मेरो आफ्नै घरको पनि हेरचाह कहिले गर्ने? अब यहाँ भन्दैछन् थोरै थियो, अहिले बढ्यो। याकुब मात्रै आएन, याकुबले परमेश्वर बोकेर लाबानको घर आयो। है, परमेश्वर तपाईँसँग हुनुहुन्छ भने आशिष, वृद्धि, उन्नति तपाईँको भाग हो। फलदायी जीवन तपाईँको भाग हो। तपाईँको दिन आउँछ। तपाईँ अहिले तपाईँको केही जस्तो देखिएन भने सायद धैर्यताको पिरियड हुँदैछ होला। त्यो समय कट्यो भने तपाईँले झन् धेरै पाउनुहुन्छ। जसलाई धेरै थिचिन्छ, धेरै पेलिन्छ, परमेश्वरले तिनीहरूलाई झन् धेरै बढी उठाउन पनि सक्नुहुन्छ। किनभने योसेफलाई कति पेलेको पेलै गरे, कति दुःख दिए, जेल हालेको छ, कहिले अर्काको घर, कहिले अपमान, कहिले लुगा च्यातेको छ, कहिले खाल्टोमा हालेको छ, धेरै दुःख दिए। अनि लास्टमा परमेश्वरले जति सबै बटुलेर त्यसको 1000 गुणा दिँदाखेरि के भयो? धेरै माथि पुगे, प्रधानमन्त्री बने। आमेन। त्यस कारणले शैतानले जति धेरै दुःख दिएको छ, यीशुको नाममा विश्वास गर्नुहोस्, इमान्दार हुनुहोस्, परमेश्वरसँग घनिष्ठ हुनुहोस्। जति धेरै घाटा लागेको छ र त्योभन्दा धेरै नै परमेश्वरले बढी नै आशिष दिनुहुन्छ। चोरिएको, हराएको 7 गुणा फिर्ता त बाइबलमा हामीलाई दिएकै छ त। हितोपदेश 6:31 भन्छ, शैतानले चोरेको 7 गुणा फिर्ता हुनेछ। सबैले भन्नुहोस्, शर्मको सट्टा मेरो प्रजाले दोब्बर आदर पाउनेछन्। आमेन। त्यस कारणले परमेश्वर चाहिँ के हुनुहुन्छ? यदि तपाईँ बोकेको, परमेश्वर बोकेको व्यक्ति हो भने तपाईँको जीवनमा बढेको, अनि तपाईँको गवाई पनि याकुबको जस्तो होस्। मेरो पहिला थोर तपाईँसँग थोरै थिए, तर अहिले प्रशस्तै भयो भन्ने होस्। त्यसले प्रमाण के दिन्छ? तपाईँसँग परमेश्वर हुनुहुन्छ भन्ने जनाउँछ। हुन्छ, समय आउँछ, धैर्यता गर्नुहोस्, तर यो हुन्छै हुन्छ। नजिकको साथीलाई भन्नुहोस्, यो कुरा पक्का हुन्छ, विश्वासमा ढलपल नहुनुहोस्। तपाईँले भजन सङ्ग्रह 105:24 हेर्नुभयो भने त्यहाँ पनि हामी पाउँदछौँ कि के लेखेको छ? भजन सङ्ग्रह 105:24, परमेश्वरले आफ्ना प्रजालाई ज्यादै फलवन्त बनाउनु भयो, तिनीहरूको सङ्ख्या शत्रुहरूको भन्दा अझ बढाइदिनु भयो। सबैले भन्नु, शत्रुभन्दा उनीहरू भए, शत्रुहरूभन्दा हामीलाई बरु डाहा गरून् के मान्छेहरूले, बरु हाम्रो आशिष देखेर, शान्ति देखेर, नाचगानको जिन्दगी देखेर, है। यहाँ हाम्रो विजयजीको जिन्दगी देखेर धेरै डाहा गर्छन् होला। कहिले कुन रिसोर्टमा गएर खाना खाछन्, कहिले कुन रिसोर्टमा खाना, खुरखुर सबै आइरहेछ, माछा मासुमै डुबेछन् उनीहरू। म त खुसी भएँ नि त, तर कोही कोही चाहिँ कति खाएको होला भन्ने पनि हुनसक्छ, कति धेरै पैसा रहेछ त कुरो क्या। मैले भन्न चाहेको यहाँनिर डाहा गरोस् क्या, सबैले भन्नुहोस्, केही फरक पर्दैन। दुई चारजना चिडियो भने जो चिडिन्छ नि कुरो बुझ्नुहोस्, त्यो पहिलो कुरा कम तलै हुन्छ। दोस्रो कुरो जसले डाहा गर्यो त्यसलाई समस्या हुन्छ, रमाउनेहरूलाई। त्यही भएर नाच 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 छ भने मलाई यो जिन्दगीले भनेर चाहिँ फेसबुकमा नहाल्नु, ठिक्क भएर घर अरू नाच्छन्। निकै हिजो अस्ति फुइ फुइ गर्थे, आज हेर न यसको त बर्बाद भएछ नि। हेरे हेर फेसबुकको स्ट्याटसमा पनि महिमा हुनुपर्छ क्या, मजाले नाचेर हाल्नुहोस् जे पर्यो। तिमी हेरेको हेरै म त नाचेको नाचेँ, यसको नाम है। त्यस्तो दुष्ट हेरेको हेरै, शैतान हेरेको हेरै, क्रिस्चियन नाचेको नाचै, क्रिस्चियन बढेको बढे, हेर्नु शत्रुभन्दा बढी भयो। अरूले भन्ला क्रिस्चियन रोकौँ भन्छ, क्रिस्चियनलाई अब सतायो भने रोक्छ कि के रोकिने, झन् बढ्छन् क्रिस्चियन। यो सतावट अहिले आएको हो, सतावट त उही बेलादेखि आएको हो, सताउने चलन। म मात्रै जेल गएको होइन नि त, जेल त कति गए गए, कति मरे मरे। येशूका 12मा चाहिँ 11 जना मरेका हुन् चेलाहरू, सबलाई हत्या गरेको, कोही घाँटी रेखेर, कोहीलाई चाहिँ झुन्ड्याएर, कोहीलाई ढुङ्गाले हानेर, कोहीलाई घोडामा रेटेर, घोडामा लखेटेर बाँधेर सबलाई मारियो। तर राज्य त बढेको बढेकै बढेको बढेकै, कसैले रोक्न सकेन।
क्रिस्चियनहरू बढ्ने भन्नु। त्यो भएर यशैयाको पुस्तकले भन्छ क्या, यशैया 9:6 7 येशूको राज्य बढ्ने क्रम कहिल्यै रोकिने छैन अरे त्यहाँ। अथवा उहाँको राज्यको वृद्धि कहिल्यै रोकिँदैन भन्ने कुरा यहाँ छ। उहाँको शासन र शान्तिको वृद्धि, शासनको वृद्धिको अन्त कहिल्यै हुने छैन येशूको नाउँमा। कहिल्यै कसैले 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 पनि येशूको राज्य रोक्नै सक्दैन। कोहीले साह्रै कोसिस गर्यो भने त्यही बिदाई हुन्छ, धेरै कोसिस गर्यो भने तिनीहरूलाई बिदाई हुन्छन्। परमेश्वर साँच्चै सत्य हुनुहुन्छ। उहाँमा मात्रै पापको क्षमा छ, उहाँ मात्रै स्वर्गको बाटो सत्य र जीवन हुनुहुन्छ, उहाँमा मात्रै शान्ति आनन्द र आशिष छ, उहाँले मात्रै हामीलाई बचाउन र अनन्त जीवन दिनुहुन्छ, अन्त छैन। त्यसकारण उहाँको राज्य कसैले रोक्न सक्दैन, कहिल्यै रोकिने छैन, बढेको बढै हुन्छ। यो चाहिँ बाइबलले दिन्छ। बाइबलको वचन एउटा पनि हेरफेर हुँदैन, बदलिँदैन, फिर्ता जाँदैन, झुटो ठहरिँदैन, पुरा हुन्छै हुन्छ, सब पुरा हुन्छ। परमेश्वर सत्य ठहर्यो। त्यही भएर रोमीको पुस्तकले भन्छ क्या, 3:4 होला, सब मान्छे झुटो ठहरिउन्, परमेश्वर सत्य ठहरिउन्। परमेश्वरलाई कसैले पनि झुटो ठहराउन सक्दैन। परमेश्वरले आफैले आफूलाई इन्कार गर्न सक्नुहुन्न। सबैले भन्नुहोस्, परमेश्वरले आफैले आफैलाई कहिल्यै इन्कार गर्नुहुन्न। भनेपछि सरी मैले यो सकिनँ, आज बादल आयो, अगरम बगरम, केही कुनै बहाना स्वर्गमा बहाना चल्दैन। परमेश्वरले आशिष दिन्छु भने चाहिँ दिन्छु दिन्छु, तपाईँ र म आशिष निश्चित रूपमा हुन्छौँ भने चाहिँ हुन्छौँ हुन्छौँ, तर तपाईँ र म चाहिँ उहाँतिर हेरिरहनु पर्यो। आमेन। त्यो भएको कारणले अब कतिले भन्ला खेदो सतावटले हुन्छ, हुँदैन। प्रस्थानको पुस्तकले भन्छ 1 अध्यायको 12 पदमा, जति जति बाधा, जति जति खेदो, जति जति सताए त्यति त्यति झन्झन बढ्न लाग्यो भन्छ प्रस्थान 1:12। जति जति उनीहरूले तिनीहरूलाई भनेको इजरायललाई सताए अनि उति उति उनीहरूको सङ्ख्या बढ्न लाग्यो, तिनीहरू झन् झन् फैलिँदै गए। यसैले इजरायली जातिसँग उनीहरू डराउन लागे, मिश्रीहरू डराउन लागे। सबैले भन्नुहोस्, जति जति सतावट त्यति त्यति वृद्धि। हामीले चाइनाको कुरा गर्दैछौँ। अहिले संसारमा सबैभन्दा बढी क्रिस्चियन भनेको कहाँ हो? चाइनामा छन्, तर अन्डरग्राउन्ड छन् उनीहरू। उनीहरू देखिँदैनन्, तर भित्र त्यो सुरुङ खनेर कहाँ मेगा चर्च भन्दा नि अरू कति छन्, करोडौँ करोड छन् मान्छेहरू क्या, थुप्रो छ मान्छेहरू क्रिस्चियनहरू। एउटा भिडियो मलाई अस्ति एकजना साथीले देखाउँदै हुनुहुन्थ्यो, चाइनामा एकचोटि बप्तिस्मा लियो भने 1000 जनाले लिन्छन् अरे एकैचोटि, त्यही पनि रातको 12 बजे, त्यही पनि जङ्गलको बिचको खोलामा, त्यही पनि विशेष समय मिलाएर। इन्फर्मेसन बाहिर जाँदा बित्तिकै नि फेरि सरकारले फेरि निकै सताइहाल्छ है। एकजना हेभनली म्यान भन्ने छन्, पास्टर युन भन्ने, चाइनामा सताएर अहिले उनी अमेरिकामा उनी लुकेर गएका। उनलाई कति जेलमा हाले, 7 वर्ष उनलाई जेलमा बसे। अनि त्यसपछि उनलाई खुट्टा पनि भाँचियो, भाँचे, उनलाई धेरै दुःख दिए। तर उनकी आमा क्यान्सर रोगबाट निको भएकी थिइन्। अनि गाउँलेले उनलाई छिछि दूर दूर सताउन थाले। परमेश्वरले यति धेरै अनुग्रह गर्नुभयो कि है, कहिलेकाहीँ खेती लाउँदा असिना आयो भने सबका बारीमा असिना आउने, त्यो पास्टर युनको बारी चाहिँ जोगिन्थ्यो अरे त्यहाँ। तर युन चाहिँ खेती गर्न जान्थ्यो, उनी जेलमा थिए। जेलमा घुँडा टेकेर उनीहरूका खुट्टा नि त्यो उटका खुट्टा जस्ता, त्यो एकदमै त्यो क्या घोडाको जस्तो क्या त्यो पुरै भइसक्यो प्रार्थना गरेर। कतिलाई त खुट्टा भाँचिदिने बढी प्रचारमा हिँड्यो भनेर, कतिलाई जिब्रो काटिदिने, कतिलाई मारिदिने, धेरै सताए। तर खुसीको कुरो के हो भने सताड आए पनि हामी मर्न पनि तयार चाहिँ हुनुपर्छ। आमेन। सकभर कसैले चाहिँ हाम्रो शिरको केस पनि परमेश्वरले गर्नुभएको छ, एउटा उखेल्न सक्दैनन् कसैले पनि। तर हाम्रो विचार के हुनुपर्छ र हाम्रो विश्वास यतिसम्म हुनुपर्छ परमेश्वरले मलाई बचाउनुहुन्छ, इनकेस नबचाए पनि म मर्न तयार छु भन्ने किसिमको चाहिँ हुनुपर्छ। त्यो भएर त्यो आशिष चङ्गाई मात्रै लिइराखौँ न भन्यो भने त्यो नक्कली विश्वासी भयो। बाइबल हुन्छ नक्कली सक्कली दुई किसिमको हुन्छ क्या। एउटा पहेँलो देखिने सबै सुनभन्दा कम छैन, हराए नि डर छैन भन्ने एउटा त्यो भयो। एउटा प्योर चाहिँ अहिले झन्डै 2 लाख पर्न थाल्यो त्यो तोलाको, अर्को चाहिँ 300मा पाउँछ। तर हेर्दा उस्तै हो, चर्चमा चिटिक्क पर्फ्युम लाएर आएर हेर्दा अनुहार त उस्तै हो, तर भित्र विश्वासमा ओरिजिनल हुनुपर्छ। हामी सुन किन ओरिजिनल भयो थाहा छ? कसरी थाहा भयो त ओरिजिनल भने आगोमा हालेपछि खारेपछि सब थाहा हुन्छ। क्रिस्चियनहरू ओरिजिनल भन्ने के कसरी थाहा हुन्छ भने सतावट दुःखको बेला बल्ल थाहा हुन्छ। खुसीको बेला जो पनि नाच्न सक्छ क्या, ही येशू पायो अब त के चाहियो भनेर जो पनि नाच्न सक्छ। खुसीको बेला, पैसा राम्रो भएको बेलामा, घर परिवार सबै राम्रो भएको बेलामा, जब दुःख, खेदो, अभाव, निन्द्रा, खानेकुरा छैन, केही छैन भन्दा पनि नाच्न सक्छ भने त्यो प्योर भयो। फेरि त्यो सता अहिले थुची दुध गरे पनि जेसुकै भन, अहिले त मलाई त पचिसक्यो, मलाई त अहिले त सतावट त गरेन भने पो झ्याउ लाउँछ त। अब त्यस्तो भइसक्यो क्या, केही कामै नगरे जस्तो पनि लाग्छ सतावट भएन भने। किनभने सतावट त एउटा हाम्रो जीवन जस्तै आए गरेर हामी जसले जति गए त्यो हामी त्यति खुसी, त्यति आशिषित हौँ होइन भन्ने भनाइ छ नि। फलले हान्छ अरे, भेडा भेडा हान्छ अरे, त्यो काम नलाग्ने हाँगोमा कसले हान्छ? पागलले मात्रै हान्छ, हान्दैन। तपाईँ अलिकति फलदायी हुनुहोस् त, शत्रु खोज्नै जानु पर्दैन, कति हुन्छ नि कुरा बुझ्नुहोस्। आमेन। त्यस कारणले सतावटले रोक्न सक्दैन वृद्धिलाई। अनि परमेश्वरको राज्य बढेको बढै हुने राज्य हो। त्यस कारणले पावलले थेसलोनिकीका विश्वासीलाई भन्छन्, तिमीहरूको विश्वासमा बढेको देखेर, प्रेममा बढेको देखेर म परमेश्वरलाई धन्यवाद दिन्छु। 2 थेसलोनिकी 1:3 के भन्छ यो पनि पढौँ यहाँ। भाइ हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामी बाध्य छौँ। यो योग्य पनि छ कि तिमीहरूको विश्वास प्रशस्त गरी वृद्धि भइरहेछ, एक अर्काप्रति तिमीहरू हरेकको प्रेम बढिरहेछ। तिमीहरूको विश्वास बढेको देख्दा नि खुसी भयो। त्यो विश्वासमा हामी बढ्नुपर्छ क्या, नाममा मात्रै विश्वास होइन, बढ्नुपर्छ। अनि प्रेममा बढ्नुपर्छ, क्षमादानमा बढ्नुपर्छ, मुटु ठुलो लिनुपर्ने हुन्छ। क्षमा, क्षमा, क्षमा भन्ने कुरा छ नि, यो डेली बढ्ने हो। प्रेममा डेली बढ्ने, विश्वासमा डेली बढ्ने, डेली कतिको बढेका छौँ हामी चेक हुन्छ। कहिलेकाहीँ चाहिँ कोही मान्छेले त्यत्तिकै तपाईँलाई गाली गर्दा तपाईँको मन कस्तो हुन्छ? ए जेसुकै होस् भन्ने हुन्छ कि चित्त दुखेर कुटुम कि जस्तो लाग्छ। हिजो अस्ति कसले भन्दै थियो, कुट्नुपर्ने मान्छे हलाउनु हो के रे, मौका पाएन भने जस्तो गर्यो है, कुट्नुपर्ने थियो त्यसलाई, त्यो भनिहाल्ने क्या मान्छेहरू। त्यो किन भनेको थाहा छ? त्यो भित्रको त्यो रिस अझै मरे होइन क्या त्यो। सबैले भन्नुहोस् कुल डाउन, रिसाउने होइन, प्रेममा बढौँ। नजिकको साथीलाई भन्नुहोस् प्रेममा कतिको बढ्दै हुनुहुन्छ? प्रेममा बढ्नु पर्यो। अनि अर्को विश्वासमा बढ्नु पर्यो। आमेन। विश्वासमा बढ्नु पर्यो। अब विश्वासमा हामी बढेको परमेश्वर चाहनुहुन्छ। अब विश्वासमा बढ्न के गर्नु पर्यो? एकचोटि चेलाहरूले भने, प्रभु हाम्रो विश्वास बढाइदिनुहोस् भन्दा येशूले भन्नुभयो, तिमीहरूको रायोको दाना जति विश्वास छ, तर त्यसलाई तिमीहरूले त्यो किम्बुको बोर्डलाई उठेर उखेलेर समुद्रमा जा भन्यो भने हुनेछ। विश्वास चाहिँ शक्ति हो, यसले काम गर्छ, तर तपाईँ र म चाहिँ बढ्नुपर्छ। आमेन। अनि विश्वास बढाइ चाहिँ वचन सुनाइबाट आउँछ। शङ्का बढाइ कहाँबाट? दुष्टको कुरा सुन्नु भने शङ्का बढ्छ। किन जानु पर्यो? कहाँ येशू देखिन्छ र? हे बाबा, येशू नदेखे पनि येशूको काम हजारौँ यहाँ देखिन्छ। यहाँ हरेकको जीवनमा प्रभुले काहीँ न काहीँ काम गर्नुभएको छ। हालेलुया। उहाँ जिउँदो हुनुहुन्छ। देखिनु भएन येशू भन्दैमा हामीले चाहिँ येशू हुनुहुन्न भन्ने होइन। शैतानले विभिन्न शङ्का उपशङ्का हालेर तपाईँलाई भ्रममा शङ्कामा बढाएर नरक हाल्न चाहने त्यसको लक्ष्य हो। तर तपाईँ चाहिँ शैतान तेरो कुरा म सुन्दिनँ, येशू जिउँदो हुनुहुन्छ, म विश्वास बढाउँछु, म चर्च जान्छु। हरेकचोटि जब चर्च जान्छौँ तपाईँको विश्वास रिन्यू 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 पर्छ, बढ्दै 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 जानुपर्छ। आमेन। बढ्नुपर्छ। यहाँनिर दोस्रो कोरिन्थी 8:7 हेऱ्यौँ भने पनि तिमीहरू सबै कुरामा बढ भनेको छ। म यो त पढिदिउँ है। दोस्रो कोरिन्थी 8:7 यसो लेखेको छ, जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ। त्यसो गरे पावलले थेसलोनिके बढेका छौ भन्छ। के तपाईँ बढ्नु भएको छ? कोही कोही त बढ्नु पनि भएको छ, कोही कोही फेरि उस्तै उस्तै हुनुहुन्छ, कोही चाहिँ कहिले बढे जस्तो, कहिले घटे जस्तो, बादल आए जस्तो। आज शीतल दिनलाई बादल आएछ। बढौँ। हेर्नुहोस् त, सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा। कोही कोही त ज्ञान भनेपछि बढ्दैन भने किताबै पढ्दैन, के को ज्ञान बढ्नु? अरूको कुरा सुने पो, कोही मान्छे बुद्धिमान भेटियो र अरूको कुरा सुने पो बुद्धि बढ्छ नि। पर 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 बोलेको बोले एकहोरो बोल्छन् अनि कहाँबाट सुन्छ? सुनेर हो क्या विश्वास आउने, सुनेर ज्ञान बटुल्नु पर्यो, धेरै बोलेर हुँदैन है। अस्ति एकजना कहाँ मान्छे भेटेको बेलादेखि एक शब्द बोल्न नदिकन अनि अन्तिममा प्रार्थना गरौँ न त भनेको कुरा गरेका छन्, गरेका छन्, गरेका छन्। त्यो होइन क्या तरिका। ज्ञान बढाउँ, किताब पढाउँ, बाइबल पढाउँ, परमेश्वरको इच्छाको ज्ञानमा बढाउँ। फेरि जे पाए त्यही ज्ञानमा होइन। कलसी 1:9 र 10 भन्छ उहाँको इच्छाको ज्ञानमा बढ्दै आत्मिक वृद्धि हुँदै अगाडि बढ। अनि ज्ञानमा, त्यसपछि जोसमा, जोसिलो हो, जोसमा बढ्दैन, सधैँ लोसे हुने, कहिलेकाहीँ जोसमा पनि कहिलेकाहीँ त त्यो एक घन्टा यसरी बोल्नु कि जस्तो जोसमा पनि बढ्नु पऱ्यो क्या। जोसिलो जोसिलो। नजिकको साथीलाई मजाले चिमाटेर भन्नुहोस्, अलि जोसिला हौ क्या तिमी, तिमी आमेन भन्न पनि के खर्च लाग्यो जस्तो। अलि चर्को आमेन भन्नु पर्दैन, कहिलेकाहीँ उठेर आमेन भने नि हुन्छ, नाचे पनि फरक पर्दैन। जोसमा बढ, पछि नहट। ओ पछाडि सबैले भन्नु जोसिला हौ, त्यो झ्याउ लाग्दैन। ए जोस। त्यो भएर हामीलाई केसँग तुलना गरेको छ? सिंहसँग कि स्यालसँग? हामीसँग सिंह के गर्छ? गर्जिन्छ बेला डराउँदैन, ऊ जोसिलो हुन्छ। उसले ताएपछि कसैले चाह्यो भने जे नि हुन्छ उसले। धर्मी सिंह जस्ता आँटिला हुन्छन्। हितोपदेश 28:1 हुन्छ, धर्मी परमेश्वरको छोराछोरीहरू सिंह जस्ता आँटिला हुन्छन् अरे। सिंह कसैसँग डर भन्ने हुँदैन है। अस्ति हामीले यहाँ बाइबलमा पढ्यौँ, मान्छेसँग किन डराउँछस्? नडरा भनेर 365 चोटि लेखेको छ। ए नडरा, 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 के खाउला पनि नडरा, मर्छु कि पनि नडरा, रोग आउँछ कि पनि नडरा, मरिहाल्छु कि पनि नडरा, छिमेकीसँग नडरा, तेरो मान्छेसँग नडरा, छिमेकी कोही अरू मान्छेसँग नडरा, शत्रुसँग नडरा, कसैसँग नडरा, नडरा भनेर 365 चोटि लेखेको छ। कतिचोटि अरे? त्यो भने के रहेछ? हरेक दिन नडरा। एक वर्षमा कति कति दिन हुन्छन्? त्यसो भए हरेक दिन नडरा हो भनेपछि हरेक दिन साहसी हौ, हरेक दिन बलियो हौ, हरेक दिन जोसिलो हौ, हरेक दिन ज्ञानमा बढ, हरेक दिन विश्वासमा बढ, हरेक दिन घनिष्ठतामा बढ, हरेक दिन आशिषमा बढ। परमेश्वरले आशिष दिनु भएन भने हामी पाउँदैनौँ। तपाईँले दोस्रो राजा 4 अध्यायमा एकजना स्त्रीको कथा सुन्नुभयो होला। एकजना स्त्री थिइन्, तिनी दुखी थिइन्। के थिइन्? किन दुखी थिइन्? किन दुखी? ऋण थियो। ऋण मात्रै थियो र ऋण भएको मात्रै होइन, साउ आएर खेप खेप पारेको पारे, कि पैसा दे कि तेरो छोरो दे, कमारा बनाउँछु भनेर। तिनी फेरि अगमवक्ताकी श्रीमती छे। अगमवक्ताले मर्ने बेलामा ऋण छोडेर गएको रहेछन्। कोही धन छोडेर जान्छन्, कोही ऋण छोडेर जान्छन्, तर तिनले के छोडे? असर कसमाथि पर्यो? छोरछोरी र श्रीमतीमाथि पर्यो। अनि एक दिन एलिसा त्यही बाटो घरको नजिक जाँदा बेसरी हपारेर भने, एलिसाज्यू, अगमवक्ताज्यू, हजुर तपाईँका दास अगमवक्ता राम्रै थिए, तर ऋण छोडेर गए, हैरान भयो। म क्या गरौँ त? उपाय गर्नु न केही, तपाईँ त अभिषिक्त हुनुहुन्छ, तपाईँ त बुद्धिमान हुनुहुन्छ, केही उपाय दिनु न भन्दै गर्दाखेरि अनि एलिसाले भने, के छ तिम्रो घर? तिम्रो घरकै कुरा चलाउनु पर्ने हुन्छ। मसँग केही छैन। होइन, केही न केही त होला, थोरै भयो नि भन्न, केही न केही त होला भन्दा यति थोरै ढुङ्ग्रोमा तेल छ। ए हो, त्यसो भए तेल क्यार तिम्रो घरको सबै खाली भाँडा जम्मा गर, त्यसपछि छिमेकीमा जाऊ, धेरै खाली भाँडाहरू माग, त्यसपछि के गर, हरेक खाली भाँडामा भर्दै जाऊ त्यो तेल, आफूसँग भएको थोरै तेल खन्याउन सुरु गर, थोरै तेल खन्याउन सुरु गर। सबैले भन्नुहोस्, थोरै तेल खन्याउन सुरु गर। अनि त्यसपछि खन्याउँदै ए हो र, एलिसाले भनेपछि मानौँ न त भनेर छिमेकीमा गइन्, भाँडाहरू अब कति मागिन् मागिन्, धेरै मागिन्। त्यसपछि खन्याउन सुरु गरिन्। खन्याउँदाखेरि आएको आई आएको आई भएर त्यहाँ भएका सबै भाँडा बिस्तारै भरिए भरिए। अनि त्यसपछि एलिसाले भने, तिम्रो अब त्यो तेल बेच, तिम्रो खर्च चलाऊ, ऋण पनि तिर, तिमीहरू भर्खरै समस्या समाधान भयो। आमेन। यसले के गर्छ भने दुईटा तिनवटा कुरा मजाको छ। पहिलो कुरा, परमेश्वरले हरेकको जीवनमा अलौकिक आशिषहरू, अलौकिक वृद्धि र अलौकिक समाधान दिन सक्नुहुन्छ। परमेश्वरसँग हजार तरिका छ। एकजना मान्छे त्यहीँ छटपटिरहेको छ, एउटासँग उपाय छ। त्यो भएर परमेश्वरले तपाईँको समस्या सहजै समाधान गर्न सक्नुहुन्छ। परमेश्वरको लागि गाह्रो छैन, तपाईँको लागि गाह्रो हो भन्ने कुरा बुझ्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरो, परमेश्वरले स्वर्गबाट झार्नु भएन, त्यहीँबाट बढाउनु भएको कुरालाई बढाउनु भयो। तपाईँसँग जे छ त्यही कुरा, जे सिप छ त्यो चलाउनुहोस्। मलाई त हलनुको जस्तो सिप चाहियो नभन्नुहोस्, जे आफूसँग छ त्यही गर्ने हो, जति आफूसँग छ त्यसैमा बढ्ने हो। त्यसपछि परमेश्वरको हात रह्यो भने त्यहाँ बढ्छ। आमेन। त्यस कारणले दोस्रोको पहिलो के रहेछ? परमेश्वरले अलौकिक तरिकाले समाधान गर्न सक्नुहुन्छ, एक। नम्बर दुई, जे छ त्यसैलाई चलाएर तपाईँलाई समाधान दिन सक्नुहुन्छ। बाहिरै हेर्नु पर्दैन, त्यहीँ भित्रैबाट समाधान छ। तपाईँसँग केही न केही छ नि त। आमेन। अब रह्यो तेस्रो कुरा। तेस्रो के होला? तिनले जति भाँडा ल्याइन् त्यति भाँडा भरियो, त्यसपछि तेल पनि आउन बन्द भयो। जति माग्नुभयो त्यति पाउनुहुन्छ, त्यहाँभन्दा बढी जति तपाईँको सोच छ त्यहाँभन्दा बढी पाउनु नै हुन्न। पोहोर साल हामीले यो चर्च बढाउनुको कारण यहाँ सोच थोरै बढेर हो। अब यहाँ बाल्कनी बनाउनुको कारण के हो? बनाउने अब हाम्रो योजना छ, थोरै सोच बढेर हो। हालेलुया। तपाईँको सोच बढ्यो भने, भाँडा धेरै भयो भने तेल आउन थियो, जब भाँडा सिद्धियो तेल पनि सिद्धियो। सोच ठुलो भएन भने आशिष धेरै आउँदैन। सोच बढाउने परमेश्वर ठुलो परमेश्वर हुनुहुन्छ। हालेलुया। अब धेरै कुराहरू छन्। अनि अब त्यो अर्को चाहिँ ऋणले समस्या ल्याउन सक्छ भन्ने पनि छ, ठिकै छ। त्यस कारणले परमेश्वरको लागि समाधान छ भने उहाँसँग हामी नजिक हौँ। हालेलुया। कुरो बुझौँ। अब म धेरै बोल्दैन, थोरै थोरै बोल्दैछु, अब याद गर्नु ल। परमेश्वरले पनि उत्पत्तिमा आदमलाई भन्नुभयो र बोट बिरुवालाई पनि भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै भरिँदै जाओ, राज्य गर्दै जाओ, समुद्रका माछामाथि, आकाशका पन्छीमाथि, सबै कुरामा राज्य गर्दै जाओ। आमेन। भजन सङ्ग्रह 115 को हामीले 12 देखि 15 सम्म हेऱ्यौँ भने पनि परमेश्वर वृद्धि गर्ने परमेश्वर हुनुहुन्छ भनेर लेखिएको छ। भजन सङ्ग्रह 115 को 12 देखि 16 सम्म यसरी लेखिएको छ। परमप्रभुले हामीलाई सम्झनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ। उहाँले इजरायलको घरानालाई आशीर्वाद दिनुहुनेछ, उहाँले हारूनको वंशलाई आशीर्वाद दिनुहुनेछ, ठुला साना दुवै परमप्रभुका भय मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। 14, परमप्रभुले तिमीहरूलाई वृद्धि गरून्, तिमीहरू र तिमीहरूका सन्तानलाई। स्वर्ग र पृथ्वी सिर्जना हुने परमप्रभुबाट तिमीलाई आशिष मिलोस्। सर्वोच्च स्वर्ग त परमप्रभुकै हो, तर पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। आमेन। अनि यहाँनिर परमेश्वरले तिमीलाई, तिम्रो सन्तानलाई, विश्वास गर्नेलाई, हारूनको वंश सब घरानालाई आशिष दिउन् भनेर भन्छ। तिमीलाई वृद्धि गरून्। 14 पदले कति प्रशस्तै स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट तिमीलाई आशिष मिलोस्। नजिकको साथीलाई भन्नुहोस्, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट तपाईँलाई आशिष मिलोस्। तपाईँको आशिष देख्दा मानवीय आशिष नभएर स्वर्गका आशिषले आशीर्वाद पाएको मान्छे भनेर अरूले देखुन्। आमेन। यो मान्छेमाथि त प्रभुको हात छ भन्ने अरूले पक्कै पनि देखुन्। तपाईँको जीवनमा प्रभुको हात, प्रभुको साथ, परमेश्वरको उपस्थिति देखियोस्। किनभने हामीले तिमोथीको पुस्तक भन्छौँ नि, तिमोथी सायद चारको, पहिलो तिमोथी 4:15 भन्छ, तिम्रो प्रगति सबैले देखुन् भन्छ क्या। तिमीमा भएको महिमा देखुन्। सबैले भन्नुहोस्, तिम्रो प्रगति सबैले देखुन्। अब दोस्रो कुरा सुन्नुहोस्, मत्ती 5:16 के भन्छ, तिम्रो ज्योति मानिसहरूका सामु चम्कोस्, तिम्रा सुकर्म पनि अरूहरूले देखुन्। मान्छेले तपाईँको प्रगति, तपाईँको ज्योति, तपाईँको गवाई, तपाईँको असल कुरा बाहिर देखिनुपर्छ। किन? किनकि परमेश्वरले तपाईँलाई सुकर्म गर्न बनाउनु भएको र बाहिर चम्किनलाई बनाउनु भएको।
यूहन्ना 15:8 पनि भन्छ, धेरै फल फलायो भने पिताको महिमा हुनेछ। धेरै कुरा गरेर महिमा हुँदैन, धेरै फल फलाएर परमेश्वरको महिमा हुन्छ। आमेन। अब अलिकति म तपाईँलाई थोरै अलिकति भनौँ, अब म बढ्ने कसरी होला? पहिलो कुरा परमेश्वरसँग घनिष्ठ भएर बढ्ने। दोस्रो कुरो धन्यवादी हुने। सबैले भन्नुहोस्, धन्यवादी हुने। जे छ त्यही कुरामा बढी धन्यवाद दिने भन्न खोजेको हो। जस्तै येशूले 5वटा रोटी र 2टा माछाले 5000लाई खुवाउनु भयो। त्यो खुवाउनुभन्दा पहिला उहाँले चेलाहरूलाई भन्नुभयो, उजाड स्थानमा यिनीहरूलाई भोकै छन्, भोकै नपठाउँ। त्यसपछि खुवाऊ चेलाहरूलाई भन्दा चेलाहरूले भने हामीसँग थोरै छ। अनि येशूले भन्नुभयो, के छ तिमीहरूसँग? अनि फिलिपले भने, एकजना केटो छ, त्योसँग 5 रोटी छन्, 2 माछा छन्, त्यतिले त के होला र, एउटा चोटको पनि पर्दैन। अनि येशूले भन्नुभयो, त्यो म कहाँ ल्याऊ? जब येशू कहाँ ल्याइयो, अनि येशूले के गर्नुभयो? धन्यवाद दिन लाग्नुभयो। पिता धन्यवाद। तपाईँले यूहन्ना 6:11 हेर्नु भने उहाँले धन्यवाद दिन लाग्नुभयो। सबैले भन्नुहोस्, धन्यवाद दिन लाग्नुभयो। अनि जब धन्यवाद दिएर एक्सनमा लगाएर दिनुभयो, बाँड्नुभयो, तब बढ्यो। जब हामी जीवनमा जे छ नि धन्यवाद धेरै दिन्छौँ भने प्रभुको महान काम देख्छौँ। धन्यवाद धेरै भनौँ, धन्यवाद धेरै दिउँ, धन्यवाद। हालेलुया। त्यसपछि के हुन्छ? तपाईँमा भएको सबै कुरा बिस्तारै बढ्दै जानेछ। धन्यवादी भयो भने मान्छे बढ्छ। सबैले भन्नुहोस्, गनगन गरेर होइन, ए मेरो जिन्दगी हेर न, मेरा मान्छे कस्ता, मेरो जिन्दगी कस्तो, ए मेरो हाइट कस्तो, मेरो साइज कस्तो, मेरो अनुहार कस्तो, मेरो देश कस्तो, मेरो देशका नेता कस्तो, ए के हो है। धन्यवाद जेसुकै होस्, अब धन्यवाद प्रभु। धन्यवादी भई चर्चको ढोकाभित्र पस्दछु, अनि धन्यवादको गीत गाएर अगाडि फर्किने बेला पनि धन्यवाद, घरमा जाँदा पनि धन्यवाद, काममा जाँदा पनि धन्यवाद, काम गर्दै गर्दा पनि धन्यवाद, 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 धन्यवाद भन्नाले तपाईँको आशिष बढ्छ। कसैले सोधिहाल्यो भने के भन्ने? म आशिषित छु भन्ने। ए के गर्नु नि हो, छोरीले धोका छैन, यस्तो चाहिँ गर्नु हुँदैन है। सबैले भन्नुहोस्, धन्यवादी हौ। दोस्रो चाहिँ अलिकति अनुशासित र फुर्तिलो हुनु पर्यो। अलिकति मेहनत गर्नुपर्छ है। फुर्तिलो भने के? केही न केही गर्नु पर्यो। अल्छीहरूलाई परमेश्वरले मन पराउनुहुन्न। मत्ती 25 अध्यायमा एउटा अल्छीलाई बेसरी श्राप दिएको हामी पाउँछौँ। सबैले भन्नुहोस्, अल्छीलाई परमेश्वरले आशिष दिनुहुन्न। तपाईँले पाउनुभयो भने मत्तीको पुस्तक 25 अध्यायको 24बाट पढौँ है, 24बाट पढौँ। अनि त्यो सबैले सुनका सिक्का दिनुभयो, कसैले 2 बनाए, कसैले 4 बनाए, कसैले 4को 8 बनाए, 10को 20 बनाए। तर एकजना अल्छीको बारेमा यसरी भन्नुभयो, तर एक सुनका सिक्का पाउनेले आएर उहाँलाई भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने, ननिपनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मैले डर लाग्यो, गएर हजुरको सिक्का मैले माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईँको सिक्का लिनुहोस्। 26 त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँबाट कटनी गर्छु, नरोपेको ठाउँबाट बटुल्छु भने त थाहा पाएको थिइस् भने तैँले साहु कहाँ लगेर राख्नुपर्ने थियो, आएर मैले मेरो ब्याज पाउने थिएँ, यसकारण त्यसबाट यो सिक्का खोस, जससँग छ त्यसलाई बढी देऊ, जससँग बढी के छ, जोसँग छ त्यसलाई अझ अरू दिइनेछ, त्यससँग प्रशस्त हुनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। 30 यस बेकामको नोकरलाई बाहिर अन्धकारमा फालिदेऊ। सबैले भन्नुहोस्, यो बेकाम, बेकममा भन्छ, यो बेकामको, यो काम नगर्ने अल्छी, यो अल्छी, यो दुष्ट, यो नबढाउने, आफूसँग भएको काम नगर्ने अल्छीलाई बाहिर अन्धकारमा लगाएर फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा केट्नेछन्। दारा नरकमा फालिदेऊ। सबैले भन्नुहोस्, नरकमा फालिदेऊ। नरक जानुको एउटा कारण अल्छी भएर पनि हो, अर्को कारण कामै नगर्ने, वृद्धि नगर्ने, परमेश्वरप्रति धारणा गलत। हे परमेश्वर पनि मलाई किन नदिएको? ए दिएकै हो त, अलिअलि जति छ।
योग्यता अनुसार, खुबी अनुसार, तिम्रो इमान्दार हेरेर दिएकै हो त। परमेश्वरले भित्र हेर्नुहुन्छ। मान्छेले के हेर्छ? बाहिर हेर्छ, अनुहार हेर्छ, लुगा हेर्छ, गाडी हेर्छ, हिँडाइ हेर्छ, बाहिर हेर्छ। तर परमेश्वरले भित्र त्यसको सोच, त्यसको चरित्र, अँधेरो कुटामा त्यसको व्यवहार कस्तो छ, चर्चबाट बाहिर जाँदा व्यवहार कस्तो गर्छ, आफन्तप्रति त्यसको व्यवहार कस्तो छ, परमेश्वरले चाहिँ व्यवहार हेर्नुहुन्छ। मान्छेले बाहिर हेर्छ। मान्छेले बाहिर तपाईँको भलै लिपस्टिक देख्ला, मेकअप देख्ला, परमेश्वरले भित्र देख्नुहुन्छ। अनि मान्छेले आशिष मेकअप देखेर कसैलाई आशिष दिँदैन है। तर हाम्रो हृदय देख्ने परमेश्वरले तपाईँलाई वृद्धि गर्नुहुनेछ। हृदय देख्ने परमेश्वरले तपाईँलाई हरेक कुरा वृद्धि गरेर यसलाई दियो किनभने यो इमान्दार छ, यसलाई दियो किनभने यसले स्याबासी पर्ने काम गरेको छ। हेर्नुहोस्, एउटा मालिकले के गर्यो? त्यही 25 अध्यायको 21मा, 21 होइन, 19, 20, 21, 19, 20, 21। धेरै दिनपछि नोकरका मालिक आए, तिनले तिनलाई हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकर आएर अरू 5 ल्याई अगाडि ल्याएर यसो भन्यो, हजुर तपाईँले मलाई 5 सुनको सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 बनाएको छु। अनि मालिकले भने, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। याद गर्नुहोस्, मान्छेले नि तपाईँले कहिलेकाहीँ कसैलाई कुटेको बिर्सेला, तपाईँले गलत व्यवहार गरेको कहिले बिर्सिन्न, तपाईँलाई झुटा बोलेको नबिर्सिन सक्छन्, तपाईँको बोली चाहिँ कहिले नबिर्सिन सक्छ। त्यो हिन्दीमा हुन्छ नि, त्यो कौन बनेगा करोडपति, लक किया जाए भन्छ नि। जब यही हो पक्का हो, लक किया जाए भन्छ, लक हामीले बोलेको एकदमै ठुलो शक्ति भएर निस्किन्छ। कतिको दिमागमा लक किया जाए भित्र गएर बस्छ, बोलेको नि कहाँ गएर बस्छ? तर बोल्ने कुरामा, गाली गर्ने कुरामा, रिसाएको बेलामा त नि मुख ननिकालेर भागेकै राम्रो बुद्धिमान मान्छे भएर। किनभने रिसाएको बेलामा पापी मान्छे हो, भित्रबाट के के निस्किन्छ नि, जसको निस्किन सक्छ। जब झगडा हुन लाग्यो भने तपाईँ भागिहाल्नुहोस्, टाढा जानुहोस्, कि चर्चतिर आएर उपवास सुरु गर्नुहोस्, त्यहीँ बसेर बाजाबाज गऱ्यो भने त त्यहाँ भयो। अनि त्यसपछि शैतान पनि बिचमा आएर नाच्ने, कुट कुट तिमीहरू जति कुट्यौ म त्यति खुसी, कुटाकुट गर, बोलाबोल गर, त्यसले त्यस्तो भन्यो त के कम भन्ला नि त शैतान। अनि त्यसपछि बोलाबोल सुरु भएपछि अनि त्यसपछि बोलाबोलले फेरि कुटाकुट सुरु हुन्छ, कुटाकुटले फेरि बर्बादै हुन्छ। सबैभन्दा बुद्धिमान त्यही हो, रिस उठेको बेला चुप लाग्नु। के भन्दैछु मैले, ठिकै हो? वैज्ञानिकले भन्छन् रिस उठेको बेला चिसो पानी पिउनु, त्यो भनेको पानी पिउनु अलिक बिजी हुन्छ भनेर होला। मुखमा पानी हाल्नु अरे क्या कोही, ननिल्नु अरे क्या, झगडा शान्त नभएसम्म पानी मुख हालेर ननिल्नु, मुखबाट छ। बुद्धिमान त्यही हो जो कम बोल्छ अनि रिसाएको बेला। त्यो भएर उहाँले भन्नुभयो स्याबास असल नोकर, परमेश्वर चाहिँ जो इमान्दार छ त्यसलाई थप आशिषहरू दिनुहुन्छ, जो बेमान छ भएको पनि खोसिने सम्भावना हुन्छ। यो राजाको वचन हो, कुरा यही हो, इमान्दार बन, उँभो लाग। बेमान भयो भने परमेश्वरले पनि भर पर्नुहुन्न, मान्छेले पनि तपाईँलाई भरोसा गर्दैन। यो बेमान मान्छे हो, योदेखि होसियार। बाहिर मिठो परेर जय मासी भनेर हात मिलाएर गला लाए पनि बेमान छ भनेर भित्रबाट भनिरहन्छ। येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ। तपाईँले जे छर्नुभयो कट्नी दिनुहुन्छ। आमेन। कट्नी हुन्छ, तपाईँको वृद्धि भएको चाहनुहुन्छ। त्यसकारण अगाडि बढ्नुहोस्। सधैँ दुध खाने बालक होइन, विश्वासमा अगाडि बढ्नुहोस्, प्रेममा बढ्नुहोस्, शक्तिमा बढ्नुहोस्, प्रार्थनामा बढ्नुहोस्, अरूप्रति अरूलाई उत्साह दिने कुरामा बढ्नुहोस्। आफू मात्रै उत्साह मलाई कसले देला होइन, अरूलाई उत्साह दिनुहोस्। मलाई पैसा कसले, अरूलाई दिनुहोस्, अरूलाई दिनुहोस्, अरूको समस्याहरू समाधान गरिदिनुहोस्। परमेश्वरले तपाईँलाई पनि दिने मान्छे पठाउनुहुन्छ। आमेन। अरूको लागि सोचौँ, हामी स्वार्थी भएर आफ्नो लागि मात्र होइन। त्यसकारण परमेश्वरको इच्छा यही हो, मेरा छोराछोरीहरू मेरो रूपमा बढुन्, मेरो स्वभावमा बढुन्, मेरो चरित्रमा बढुन्, इमान्दारितामा बढुन्, पवित्रतामा बढुन्।
धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा।
परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ। तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।